नमस्ते, आज चाहिँ मेरो जन्मदिन। यो माइली नानाले मलाई गिफ्ट ल्याइदिनु भएको रहेछ टी सर्ट। कस्तो देखिरहनु भएको छ हौ। धन्यवाद नाना। भाइहरू पनि आउनु भएको थियो, विशेष गरेर राज दाई केक लिएर आउनु भएको थियो। मेरो दाईको छोरो सुशील भाउजू, दाई चाहिँ अब बिरामी हुनुहुन्छ, उहाँको हात खुट्टा काटिएको छ। म पनि बिरामी छु, पेन किलर खाँदैछु अनि दाँत दुखेर। छोरी झर्नाले चाहिँ यो ग्लासहरू गिफ्ट ल्याइदिएको रहेछ। साली नानीले चाहिँ यो ओल्ड दरबार ल्याइदिनु भएको रहेछ। हेर्नु, झुपडीमा बस्ने भेनाजुलाई ओल्ड दरबार बहिनीले ल्याइदिनु भएको रहेछ। यो चाहिँ म यतातिर चाहिँ उ छैन, कोही साथीहरू हुनुहुन्छ भने चाहिँ let's join है त। धन्यवाद बहिनीलाई। अनि भाइहरू आउनु भएको थियो, गइसक्नुभयो। अनि मोहन दाईले नेदरल्यान्डमा हुनुहुन्छ, उहाँ चाहिँ मेरो जहिले पनि मेरो विद्यार्थी, मेरो शिष्य भन्नुभन्दा पनि उहाँ मेरो गार्जेन हो, मेरो दाई हो। यो मैले सोचेकै थिइनँ, यो मेरो बसभन्दा धेरै माथिको कुरा हो। यो सीको बेस चाहिँ बुद्ध लामा गुरुलाई अर्डर गर्नुभएको रहेछ। मैले आफ्नो पर्सनल्ली आफ्नो लागि पनि मैले किनेको थिइनँ क्या, यसलाई कति पर्छ, यो धेरै महँगो पर्छ। यसलाई चाहिँ धेरै डीभन्दा पनि ठुलो हो, 2 स्टेप ठुलो हो। यहाँ चाहिँ "Happy birthday Guru Basant, with heartfelt thanks for your guidance and inspiration, Mohan" भनेर लेख्नु भएको रहेछ। म त्यस्तो खतरा मान्छे होइन। उहाँले बाँसुरी सिक्ने इन्ट्रेस्ट गर्नुहुन्छ अनि चिनजान भएको एक वर्ष जति भयो। उहाँलाई कहिलेकाहीँ यसो मेसेन्जरमा मैले जानेको बेसिक कुराहरू सिकाउँछु र आफै म त्यस्तो विद्वान मान्छे होइन, म सिकिरहेको मान्छे हो। दाइलाई धेरै धेरै धन्यवाद। अनि बुढी जुन कलाले चाहिँ मेरो बाबा र मम्मीको फोटो फ्रेम बनाइदिएको रहेछ। जुन कलालाई धेरै धेरै धन्यवाद छ। त्यसै गरी बाबु यो नचल अहिले ल, अहिले ल। अनि यो चाहिँ म 3 कक्षामा पढ्दाखेरि होला, मेरो मामा फोटोग्राफर हुनुहुन्थ्यो, कान्छा मामा। कान्छा मामाले फोटो खिचिदिएर त्यो फोटोको फोटो चाहिँ मोबाइलमा त्यो पनि बनाइदिएको रहेछ जुन कलाले। धन्यवाद। र आज यो दिनमा चाहिँ मेरो आज जन्मदिन, म त्यसरी धुमधाम कहिले पनि मनाउने गरेको थिएन। एकचोटि पहिला दाई भाउजूहरूले, छोरीहरूले, छोराहरूले मनाइदिनु भएको थियो। यो चाहिँ दोस्रोचोटि हो। यो मैले यसरी मनाउने, केक काट्ने यताउता मेरो त्यति सोख पनि, सोख भन्दाखेरि पनि यस्तो संयोग जुरेको थिएन भनौँ न। योचोटि सबैजना आएर, घरमा आएर टिका लगाइदिएर आशीर्वाद दिनुभयो। सबैजनालाई चाहिँ म मेरो हृदयदेखि धन्यवाद भन्न चाहन्छु। Thank you so much सबैजनालाई।